सर्वप्रथम त नेपाली परिवेशलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, स्वागत छ नेपाली परिवेशमा। सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ पुरा भिडियो हेरेर सुनेर साथ दिनुहुनेछ। मनमा लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्छ? मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। दार्चुलाको ब्यास गाउँपालिका स्थित कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्र प्रहरी बल मुख्यालयले आफ्नो जनशक्ति खटाउने तयारी गरेको छ। विकट कालापानी क्षेत्रमा हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरीको टोली खटाउने तयारी गरेको प्रहरी स्रोतले जानकारी दियो। कालापानी क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपी राख्ने तयारी पहिलेदेखि नै थियो, तर अहिले सीमा विवाद देखिएपछि तत्कालै फौज पठाउन लागि हो। यसको गृहकार्य भइरहेको छ, स्रोतले भन्यो। सशस्त्र प्रहरी बल 50 नम्बर गुल्म दार्चुलाका डीएसपी डम्बरबहादुर विष्टले पनि कालापानी क्षेत्रको ब्यासको छाङ्रुमा सशस्त्रको टोली पठाउन तयारी अवस्थामा रहनु भन्दै निर्देशन आएको जानकारी दिए। हामीलाई मौखिक निर्देशन आइसकेको छ, एक दुई दिनमै जाने हिसाबले तयारी गर्नु भन्ने आदेश आएको छ। लिखित निर्देशन आएपछि यहाँबाट टोली जान्छ, डीएसपी विष्टले भने। स्रोतका अनुसार आउँदो बुधबार छाङ्रुङमा सशस्त्र प्रहरी पठाउने तयारी छ। निर्देशन अनुसार नै फौज पठाउने तयारी गरिएको उनले जानकारी दिए। प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको फौज छाङ्रुमा पठाउने तयारी गरिएको छ। यसका लागि 6 महिनासम्म पुग्ने रासनको समेत व्यवस्था 50 नम्बर गुल्म दार्चुलाले गरिसकेको जनाएको छ। छाङ्रु जाने बाटोको सुविधा छैन, त्यसका लागि सशस्त्रले नेपाली सेनाको हेलिकप्टर मार्फत जाने तयारी अघि बढाएको छ। हेलिकप्टर मार्फत नै हात हतियार, गोली गट्ठा र बन्दोबस्तीका सामान 6 महिनासम्मका लागि रासन, साधारण मेडिकल सामग्रीहरूका साथ सशस्त्रको टोली पठाउन लागि हो। छाङ्रुमा बीओपी राख्ने निर्णय गत मङ्सिरमै भएको थियो। पहिले नै राख्ने तयारी भइरहे पनि लकडाउनका कारण समस्या भएको थियो। तर भारतले केही दिन अघि मात्रै कालापानी लिपुलेक हुँदै चीन जोड्ने सडक बनाएपछि तत्कालै छाङ्रुमा बीओपी पठाउन लागि हो। छाङ्रुमा बीओपी राख्नका लागि चाहिने सम्पूर्ण तयारी पनि पुरा गरिसकिएको सशस्त्र प्रहरीले जनाए। छाङ्रुमा बीओपी राख्ने तयारी भएपछि गत चैतको पहिलो साता 50 नम्बर गुल्म दार्चुलाबाट निरीक्षण समेत गरिसकेको डीएसपी विष्टले जानकारी दिए।